फरक फरक भिडियो हेर्नको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र यो सँगै आउने बेल घन्टीलाई पनि दबाउनुहोस्।
फेरि बोलायो ए खेम हमालको मायाले फेरि बोलायो, ए प्रतिष्ठानको मायाले फेरि बोलायो। नमस्ते बुटवल, नमस्कार यहाँहरू सबैलाई। यो विश्व आमा जिउँदो उनीहरूलाई आमाको महत्त्व थाहा नहुन सक्छ, तर हामी जस्तो दुईटा दुईटा आमा भएर पनि आमा गुमाउनेहरूलाई आमाको महत्त्व अलिक बढी नै हुन्छ। त आमा नभएको भएर होला कि जसको आमादेखि पनि आफ्नै आमा जस्तो लाग्छ, त्यही छेउमै गएर लुटपुटाउँ जस्तो लाग्छ। त्यसैले त आमाहरूको सम्झनामा यो गीत गाउने गरेको छु मैले। आमा बिदा पाउँदिन, अहिलेको साल पनि घरमा आउँदिन। स्वीकार्नुहोस् यहाँहरू सबैको लागि। ट्राई प्लिज, 3239 मेरो पासवर्ड हो सबै आमाहरूको लागि। यो उत्कृष्ट साउन्ड सिस्टमको लागि धन्यवाद छ। त्यो अप डाउन चाहिँ नगरिदिनुहोस्, भोल्युम अलि बढाइदिनुहोस् भोकलको।
लाई होली बर्चन आमा बिदा पाउँदिन, अहिलेको साल पनि आमा घरमा आउँदिन, अहिलेको साल पनि आमा घरमा आउँदिन। आमा तिमीले नझार आँसु, आमा तिमी रोए कसरी म हाँसु, आमा बिदा पाउँदिन, अहिलेको साल पनि आमा घरमा आउँदिन। नझार आँसु आमा तिमी रोए कसरी म हाँसु, आमा बिदा पाउँदिन, अहिलेको साल पनि आमा घरमा आउँदिन, अहिलेको साल पनि बहिनी घरमा आउँदिन, अहिलेको साल पनि आमा घरमा आउँदिन। Thank you. अहिलेको साल पनि आउँदिन आमा, तर अर्को साल फरक खाँदैन, तपाईँ नरही बस्नुहोस्, मेला हेर्न चाहिँ जानुहोस् है आमा। तपाईँका छोराहरूले छोरीहरूले सायद यसै भन्नुभएको छ। सम्पूर्ण आमाहरूलाई धन्यवाद। जसलाई पीडा परेको छ उहाँहरूले बुझ्नुहुन्छ र केही आमा रोइ पनि राख्नु भएको छ। म आमाहरूलाई नरुनुको लागि आग्रह गर्छु। यहाँ हाँस्नेहरू पनि हुनुहुन्छ खित्का छोडेर, यस्तै हो। त्यसो भए हुनाले एउटा गीत हो, यसलाई गीतको रूपमा ल्याइदिनुहोस्। तर एउटै आग्रह छ, तपाईँका छोराछोरी विदेशबाट फर्केपछि फेरि विदेश नपठाउनुहोस्। बस छोरा, यही देशमा बस, यही रूपन्देहीमा बस, यही बुटोलमा दुःख सुख गरौँला, व्यापार व्यवसाय गरौँला, अरू केही उपाय खोजौँला, अब विदेश नजा, यति भइदिनुहोस्। म यति आग्रह गर्छु। सम्पूर्ण आमा धन्यवाद छ। Thank you so much, thank you, thank you. आमाहरूको गीत गाइयो, धन्यवाद छ, आमाहरूले सुनिदिनु पनि भयो। अब मैले यो गीत गाइरहँदा आमाहरू त पक्कै खुसी हुनुहुन्छ, तर केही युवाहरूलाई रिस उठिरह होला, कति रमाइलो गरौँला भनेर टिकट काटी काटी पैसा तिरी तिरी छिरेको पङ्गेनीले के गायो गायो यो विरहको भन्ने पनि भावला रिस पनि उठ्या होला। तर चिन्ता नगर्नुहोस्, तपाईँहरूको चित्त बुझाउने कोसिस म गर्नेछु। र अब एउटा गीत आजबाट भ्रमण वर्ष 2020 सुरु भएको छ। फेरि बोलायो ए खेम हमालको मायाले फेरि बोलायो, ए प्रतिष्ठानको मायाले।